अनमोल केसी यतिखेर होटल फाइभ स्टार होटलमा आउनु भएको छ। यहाँ भिडभाड देख्न सकिन्छ।
गायक त्यो क्षमता छ। मैले अनमोल 4 कक्षामै पढ्दाखेरि अनमोलको गीत सुनेको थिएँ। त्यतिखेर नै अनमोलको पहिलो इन्टरभ्यू थियो होला, मैले खिचेको थिएँ। त्यतिखेर अनमोलले गिटार बजाएर गीत गाएको थियो। भनेको अनमोल आफैमा गायक हो, गिटार राम्रो बजाउँछ। अब नाच्ने कस्तो त्यो मैले भनिराख्नै पर्दैन। एउटा कलाकार भइसके पछाडि डायलगका कुरा त्यो मैले जोड्नै परेन। भनेपछि यी यावत कुराहरू, सबै कुराहरू एउटा पर्फर्मर चाहिँ अनमोलले आफूलाई प्रस्तुत गर्ने हो। अब अनमोलसँगै साथ दिने हिसाबमा यहाँ मेरो हातमा नाम आइपुगेको छ प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि जोडिँदै हुनुहुन्छ यो इभेन्टमा। अब यी नामहरू लिइसके पछाडि मैले सहकार्यका लागि को को के के फेरि पनि एकचोटि म यहाँहरूलाई भन्छु। बुटवलका लागि यो नेक उद्देश्यका लागि अनमोलको सहयोग साथ हो। कुनै पारिश्रमिक, कुनै शुल्क यहाँ जोडिएको छैन। यो नेक उद्देश्यका लागि अनमोलले साथ दिएको छ। Thank you so much Anmol. राम्रो कार्य। अनमोलको मन बुझिन्छ यसबाट, अनमोलको भावना बुझिन्छ। अनमोल जुन हिसाबमा चलचित्रमा सफलताको एक उचाइ, एक सिँढी त्यो उच्चतम बिन्दुमा जुन छ, यो उच्चतम बिन्दुमा भएको अवस्थामा अनमोललाई यस्ता इभेन्टहरू अथवा विभिन्न इभेन्टहरूमा जति पनि पारिश्रमिक तिरेर लानेहरूको लामै भिड छ, तर त्यो सम्पूर्ण भिडहरूलाई पन्छाउँदै अनमोलले यो सामाजिक कार्यमा साथ दिएको छ। यो आफैमा विशेष र खास छ। Thank you. अब इभेन्ट कहाँ कहाँ कहिले भन्दा पोखरामा भदौ 9 गते, चितवनमा भदौ 16 गते, बिर्तामोडमा भदौ 27 गते। यो इभेन्टबाट सिधै यो इभेन्टका लागि। अनमोल इभ 2018 को प्रवर्तकमा एनटिभी नेपाल पर्यटन board, supported by Nepal Telecom, media partner NTV, celebration partner Real Pro Style, heli partner Heli Everest, beverage partner Coca Cola, publicity partner Tawa Creation, coordination with Namaste Nepal Butwal, Party Event Butwal, Speaks 14 Pokhara, TSN Events Chitwan, Body Garage Birtamod, event by Fame Nepal. यो सपोर्ट साथमा यो इभेन्टका लागि। अब यो इभेन्टको उद्देश्यका कुरा मैले यहाँहरूमाझ राख्नुपर्छ। पर्यटन प्रवर्धन यो इभेन्टको उद्देश्य, कला संस्कृति संरक्षण विकासका लागि लाग्नेछ यो इभेन्ट। सडक नाटक कार्यक्रम मार्फत जनचेतना जगाउने उद्देश्य रहेको छ। नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने कुरा छ, नयाँ कलाकारको खोजी पनि हुने भएको छ र मुख्यतः नेत्रहीन महिला सङ्घ नेपाललाई सहयोग गरिनेछ। र आज हामीसँग नेत्रहीन महिला सङ्घ नेपालको अध्यक्ष सीता सुवेदीजी हुनुहुन्छ। म सीताजीलाई माथि बोलाउँछु।
Very much for being here and I'd like to apologize. मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ, आफ्नो अडियन्सहरूलाई मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ। तर मलाई लाग्यो कि now it's time कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मोनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो। त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प गर्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन, अब त्यसरी भन्दा पनि अब यो एउटा सोसल कजको लागि, किन भन्दाखेरि मैले अहिलेसम्म सोसियली केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट, एउटा फर्स्ट स्टेप हुनेछ। So I feel very happy to be a part of this program and यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा help, at the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी let's see how the program goes. यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। So that's it, thank you.
Okay, thank you Anmol.